रिसेन्टली फेसबुकले एकदमै महत्त्वपूर्ण अपडेट गरेको छ पेआउटसित रिलेटेड। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईँलाई यसै अपडेटको जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि फेसबुकबाट अर्निङ गरिराख्नु भएको छ, फेसबुक मोनेटाइज गरिसक्नु भएको छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने आगामी समयमा तपाईँले आफ्नो फेसबुकको ड्यासबोर्ड फरक किसिमले देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँले सबै एनालिटिकहरू पहिले युट्युबमा जस्तै तरिकाबाट हेरेर आफ्नो फेसबुक पेजलाई म्यानेज पनि गर्न सक्नुहुन्छ। मैले यो भिडियो अन्तर्गत रहेर यो सबै जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईँ प्ले स्टोरमा जानुहोला वा तपाईँ एप स्टोरमा गएर जस्ट टपमा टच गर्नुहोला र जस्ट तपाईँले यहाँनिर अपडेट आएको छ भने फेसबुकको यो अपडेट कन्फर्म गर्नुहोला, किनभने तपाईँले फेसबुकको अपडेट कम्प्लिट नगरिकन यो नयाँ फिचर अथवा नयाँ ड्यासबोर्ड आफ्नो फेसबुकमा हेर्न पाउनुहुन्न। त्यसैले गर्दा जस्ट पहिले तपाईँले यसलाई अपडेट गर्नुहोला। अब जस्ट मेरोमा अपडेट कम्प्लिट भइसकेको छ। यहाँनिर जाउँ ब्याक साइड र जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टलिङ भनेको छ। इन्स्टल भइसकेपछि जस्ट फेसबुक ओपन गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ नयाँ अपडेटले जस्ट तपाईँले यहाँनिर प्रोफाइलमा टच गरेर यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। अब हेर्न सक्नुहुन्छ पुरै चेन्ज भएको छ लुक, पहिलेको लुक र अहिलेको लुकमा फरक छ। भनेपछि अहिलेको समयमा तपाईँले एकदमै फरक तरिकाबाट आफ्नो ड्यासबोर्ड चेकआउट गर्न सक्नुहुन्छ। अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेजमा भ्युजको कुरा गर्ने हो भने रिसेन्ट लास्ट 28 डेजमा लगभग 4,42,000 भ्युज आएको छ। र यतापट्टि देखाउन चाहन्छु 7 डेको डाटा, 7 डेजमा 1,09,000 भ्युज आएको छ। र तपाईँलाई देखाउन चाहन्छु आजको डाटा यहाँनिर हेर्न सक्नुहुन्छ 1,209 आएको छ। र तपाईँले यतापट्टि कति अर्निङ गर्नुभयो त्यो कुरा पनि साइडमा सो भइरहेको हुन्छ। तपाईँकोमा पनि यस्तै तरिकाबाट देखाउनु पर्ने हुन्छ। म टपमा एनालिटिक्स सेक्सनमा छु, हेर्न सक्नुहुन्छ। एनालिटिकमा टच गर्दा बित्तिकै तपाईँले यहाँनिर एक्स्ट्रा यहाँनिर ट्याबहरू देख्न सक्नुहुन्छ, जसमा तपाईँले डिटेलमा सबै एनालाइसिस गर्न सक्नुहुन्छ। माथि भ्युजको छ, अर्निङमा टच गर्नु भने अर्निङको हेर्न सक्नुहुन्छ, यतापट्टि इङ्गेजमेन्टमा टच गर्नु भने इङ्गेजमेन्ट हेर्न सक्नुहुन्छ, अडियन्समा टच गरेर तपाईँले अडियन्सको डिटेल चेकआउट गर्न सक्नुहुन्छ। यसबाट के हुन्छ भने तपाईँले अब आफ्नो प्रोफाइल वा पेजलाई एकदमै सजिलै म्यानेज गर्न सक्नुहुन्छ। तलपट्टि विभिन्न डाटा देखाइरहेको छ, तपाईँले यहाँनिरबाट पनि कतिपय जस्तै ट्रेन्डिङ टपिकहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ, कस्तो खालको भिडियो अहिलेको लागि चल्ने सम्भावना रहन्छ, यस्ता खालका टपिकहरूलाई पनि तपाईँले यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। म ब्याकको गएको छु। सुरुमा हामीले एनालिटिक हेरेका थियौँ, यहाँनिर अलिकति डाउनमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली मोनेटाइजेसन सेक्सन माथि पनि रहेको छ भने तल मोनेटाइज सेक्सनमा तपाईँले अहिले रिसेन्टली डिसेम्बर मन्थमा कति अर्निङ गरिराख्नु भएको छ आफ्नो पेजबाट यहाँ सो गरिरहेको हुन्छ। र साथसाथै 3 डे लेफ्ट भनेको छ, अर्न अ $50 बोनस भनेको छ। यदि तपाईँले एक्स्ट्रा बोनस पाउन चाहनुहुन्छ भने कस्तो खालको एक्टिभिटी गर्ने, यसमा टच गरेर तपाईँले यहाँनिरबाट go viral with trending topic भनेको छ। यहाँनिर विभिन्न ट्रेन्डिङ टपिकहरूलाई तपाईँले पछ्याउनु पर्ने हुन्छ, तपाईँले त्यस्ता टपिकमा भिडियो बनाउनु पर्ने हुन्छ। यदि त्यस्ता भिडियो बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग आफ्नो फेसबुकको पहिलो बोनस पाउन सक्नुहुन्छ। त्यसैले गर्दा यहाँनिर भनेअनुसारको टार्गेट गर्नुहोला। तपाईँले रिच $20 इन अर्निङ भनेको छ, यस्तै अनुसारले तपाईँले काम गर्नुपर्ने हुन्छ। मेरोमा $4 देखाइरहेको छ। भ्यू डिटेलमा गएर अझै तपाईँले यसको बारेमा स्पेसिफिक बुझ्न सक्नुहुन्छ, यहाँनिर कति पुगेको छ, कति दिन बाँकी रहेको छ। जस्ट ब्याक जान सकिन्छ। हामी ब्याक गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि क्रिएटर सपोर्टको टुल पनि तल देखाइरहेको छ। यहाँनिरबाट डाइरेक्ट तपाईँले कुनै पनि यदि तपाईँको एकाउन्टसित सम्बन्धित प्रब्लम छ भने क्रिएटर सपोर्ट पनि लिन सक्नुहुन्छ। यो पनि एउटा नयाँ थपिएको छ। टपमा हेर्न सक्नुहुन्छ कन्टेन्ट सेक्सन रहेको छ, यसमा टच गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली तपाईँको सबैभन्दा धेरै चलेको रिलहरू कुन छ, तपाईँले राखेको पोस्टहरूमा कति भ्युज आइरहेको छ र तपाईँले जति पनि कन्टेन्ट राख्नुभएको छ त्यसमा कस्तो तरिकाबाट काम गरिराख्नु भएको छ, मोनेटाइजेसन इस्युहरू छ कि छैन यहाँनिर पनि चेक गर्न सक्नुहुन्छ। विभिन्न टपिकहरू यहाँनिर तपाईँले चेकआउट गरेर हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर मैले बनाएकामा दुईटामा मोनेटाइजेसन पाउज भनेको छ, यसमा टच गरेर के कारणले हो, there are issues significantly impacting your post performance भनेर भनेको छ। भनेपछि यसमा मोनेटाइजेसनसित सम्बन्धित केही इस्यु आएको छ जस्तो देखिएको छ। मैले हेरेको थिएन, अहिले भर्खरै हेरेँ। भोलिको समयमा नेक्स्ट भिडियोमा मैले यसको प्रब्लमको सोल्युसन पनि तपाईँ माझ लिएर आउनेछु। त्यसैले गर्दा मलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोला फेसबुक पेजमा र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो तपाईँले यसमा पाइराख्नुहुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि विभिन्न अरू अप्सन पनि रहेका छन्, जस्तै म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर कन्टेन्टमा मैले क्लिक गरेँ भने यहाँनिर सक्नुहुन्छ लाइफ टाइम भन्ने सेक्सन रहेको छ। यसमा क्लिक गरेर तपाईँले विभिन्न डाटा हेर्न सक्नुहुन्छ। लास्ट 7 डेमा कति भ्युज आयो, यस्ता खालका सबै टपिकहरू यहाँ भेटाउनुहुन्छ तपाईँले।
अल पोस्ट वा तपाईँले कुनै स्पेसिफिक रिलको मात्रै हेर्न चाहनुहुन्छ भने रिल मात्रै यहाँ सो गर्नेछ। लाइभ मात्रै हेर्न चाहनुहुन्छ भने लाइभमा टच गर्नुहोला। त्यस्तै फोटोज हेर्न चाहनुहुन्छ भने फोटोजमा टच गर्नुहोला, जुन जुन तपाईँले सेयर गर्नुभएको छ। यस्तै तरिकाबाट तपाईँले आफूले स्पेसिफिक टपिकलाई चुज गरेर यहाँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर भ्युजमा क्लिक गर्नुभयो भने रिच भनेको छ, भ्युज भनेको छ, इङ्गेजमेन्ट भनेको छ, डेट भनेको छ, अर्निङ भनेको छ। अर्निङको आधारमा सो गर्ने भयो भने त्यस्तो अवस्थामा फरक किसिमले यहाँनिर डाटा सो भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर कस्तो खालको अर्निङ भएको थियो प्रत्येक भिडियोमा सो गरिरहेको हुन्छ। त्यस्तै तपाईँले यतापट्टि पब्लिस्ड सेक्सन देख्न सक्नुहुन्छ। यहाँनिर अल पोस्ट रहेको छ, पब्लिस रहेको छ, सेड्युल रहेको छ। तपाईँले सेड्युल गरेको छ भने यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न ट्याबहरू दिएको छ, तपाईँले इजिली चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ कम्युनिटी सेक्सन रहेको छ। यसमा टच गर्नुभयो भने कम्युनिटीमा तपाईँलाई यदि कसैले ट्याग गरेको छ वा तपाईँलाई कुनै एट्याचमेन्टहरू पठाएको छ भने हेर्न सक्नुहुन्छ, फ्यान इङ्गेजमेन्ट हेर्न सक्नुहुन्छ, मोडरेसन आर्टिस्ट हेर्न सक्नुहुन्छ, विभिन्न टपिकहरू तपाईँले यहाँनिरबाट सर्च आउट गर्न सक्नुहुन्छ। ड्यासबोर्डमा एकदमै नयाँ कुराहरू थपिएका छन्। लास्टमा अप्सन रहेको छ मोनेटाइज, यसमा टच गर्नु भने तपाईँले मोनेटाइजेसनसित सम्बन्धित सबै डाटा पाउनुहुन्छ। स्टार्स भनेको छ, कन्टेन्ट मोनेटाइजेसन भनेको छ, पार्टनरसिप एड, तिनवटा टुल मेरोमा मोनेटाइज भएका छन् भनेपछि अर्निङ गर्न सक्छु मैले यसबाट। जस्ट मैले यहाँनिर कन्टेन्ट मोनेटाइजेसनमा टच गर्छु। यहाँनिर टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली मैले कस्तो तरिकाबाट आफ्नो फेसबुक पेजमा पर्फर्मेन्स गरिरहेको छु, यो पनि यहाँनिर सो भइरहेको हुन्छ। विभिन्न टपिक तपाईँले यहाँनिरबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ, जसबाट तपाईँले एक्स्ट्रा फेसबुकमा बोनस पाउन सक्नुहुन्छ। भनेपछि अहिले जुन यो ड्यासबोर्ड चेन्ज भएको छ यो एकदमै मलाई सुटेबल लाग्यो, जसले फ्युचरमा हामीले सजिलैसँग आफ्नो ड्यासबोर्डबाट आफ्नो कन्टेन्टको बारेमा राम्रोसँग बुझ्न सक्छौँ। माथिपट्टि तपाईँलाई विभिन्न टिप्सहरू पनि यसले प्रोभाइड गरेको हुन्छ। इभन तपाईँले टपमा हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसनमा सेटिङ अप्सन रहेको छ, यसमा टच गर्न सक्नुहुन्छ। कन्टेन्ट मोनेटाइजेसन सेटिङहरू पनि यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। कतै तपाईँले अफ गर्नुभएको छ भने अन गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ अर्निङ देखाएको छ, सी अलमा टच गरेर तपाईँले अहिले रिसेन्टली टोटल अर्निङ के गर्नुभएको छ त्यो सबै डिटेल पनि यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। इभन तपाईँले पे आउट सेक्सनहरूलाई पनि फोकस गर्न सक्नुहुन्छ, जस्तै कन्टेन्ट मोनेटाइजेसन भनेर यहाँ लेखेको छ, यहाँ टच गरेर तपाईँले स्टार्समा टच गर्नु भने तपाईँले कति स्टार अर्निङ गर्नुभएको छ त्यो कुरा पनि यहाँनिर सो गर्नेछ। जस्ट ब्याक जान सकिन्छ, हामी फ्रन्टमा जान सकिन्छ। यहाँनिर तपाईँले जस्ट फ्रन्टमा गएर आफ्नो पे आउट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ प्रोफाइलमा जानुपर्ने हुन्छ। जस्ट म प्रोफाइलमा जान्छु। यहाँनिर गइसकेपछि मैले जस्ट यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा टच गर्छु। यहाँनिर गइसकेपछि मोनेटाइज सेक्सनमा जानु होला र जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भ्यू पेमेन्ट एक्टिभिटीमा टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पे आउट सेक्सन आएको छ, जसमा अहिले रिसेन्टली not paid देखाइरहेको छ भने आगामी समयमा मेरो ब्याङ्क खातासम्म कति एमाउन्ट आउँदैछ त्यो कुरा पनि यहाँ माथि अन the वेमा सो भइरहेको हुन्छ। यो फरक तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन डिटेलमा गएर अहिलेसम्मको ट्रान्ज्याक्सन डिटेल चेकआउट गर्न सक्नुहुन्छ। ट्याक्स फर्ममा टच गरेर तपाईँले ट्याक्स फर्म फिल गर्नुभएको छ कि छैन सबै कुरा हेर्न सक्नुहुन्छ। पेपरलेस डेलिभरी मैले अन गरेको छु, यहाँनिर देखाइरहेको छ। भनेपछि एक हिसाबले भन्यो भने अहिले यो ड्यासबोर्ड टोटली चेन्ज भएको छ। तपाईँले पनि आफ्नो फेसबुकमा यो ड्यासबोर्डलाई चेकआउट गर्नुहोला र तपाईँले सबै टुलहरू मैले भनेअनुसार पाउनुभयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा यस वा नो मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि फेसबुकको यो अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथैमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.